बजै चाहिँ आफ्नो छोरीहरूलाई यहाँ मैले 10सम्म पढेको स्कुल नै।
मेरो भाइ दिदी बहिनी सबै।
Bye bye bye. Chopstick हाम्रो चम्मच। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र हावा चलिरहेको छ आज चाहिँ अहिले, र हामी पनि भइसकेको छु रेडी। म चाहिँ अहिले नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। र के को लागि रेडी भन्नुपर्दाखेरि चाहिँ म चाहिँ माइत चाहिँ बिहा र अनि आज चाहिँ वार्षिक छ हाम्रो बाजेको जेठो बाजे, हाम्रो बाजेको दाइ, हाम्रो चाहिँ जेठोवाला बाजे चाहिँ बित्नु भएको थियो। आज सालभरि भयो, आज चाहिँ वार्षिकी छ, त्यही भएर हामी जाँदैछौँ। म जाँदैछु अहिले। मैले चाहिँ नुहाइधुवाइ गरेर तयार भइसकेको छु। र बजै फुपू पनि त्यही भएर आउनु भएको छ। फुपू बजै अनि आन्टी अङ्कल सबै ड्याडी गइसक्नुभयो। र मम्मी म हामी जाँदैछौँ अहिले भाइहरू। र मलाई चाहिँ हल्का सन्चो थिएन बिहान, त्यही भएर अहिले जाँदैछु। र आज चाहिँ मेरो बजै पनि आउनु भएको छ मामा घरको, मेरो मम्मीको मम्मी। हिजो चाहिँ राति चाहिँ हावाहुरी आएर पानी पनि परेको थियो यहाँ। रातमा चाहिँ यस्तो भएको थियो मौसम चाहिँ। अहिले चाहिँ फेरि घाम लागिसकेको छ। र म चाहिँ भिडियो चाहिँ हिजो पनि बनाएको थियो, अस्ति पनि बनाएँ। एक दिन आएको दिन मात्र भिडियो एडिट गरेर हाल्न पाएँ। त्यो पछिको चाहिँ के भयो के भयो, बनाउनु त बनाएको थियो, त्यस्तै भएको छ। र म हाल्दैछु भिडियो चाहिँ। मैले सोचेको थिएँ यहाँ आएपछि चाहिँ लगातार भिडियो हालौँला भनेर, तर त्यस्तै भयो। मेरो चाहिँ भिडियो एडिट चाहिँ म काइन मास्टरबाट गर्छु, तर त्यो काइन मास्टरको त्यो लोगो त हट्दैन। र मेरोमा चाहिँ भाइहरूले कमेन्ट गरेको थिए यस्तो, दिदी यो काइन मास्टरबाट चाहिँ यो काइन मास्टरको लोगो हटाउनु भनेर। तर त्यसमा चाहिँ भाइ पे गर्नुपर्छ, पे गरेपछि मात्र चाहिँ त्यो लोगो हट्छ। र मैले त्यही भएर क्यापकटबाट, मैले क्यापकट कहिले युज गरेको थिइनँ र क्यापकटबाट भिडियो चाहिँ म एडिट गर्दै थिएँ। तर त्यसमा के भयो कि लङ भिडियो नहुने रहेछ कि के हुने रहेछ, त्यसमा चाहिँ मेरो सेभै भएन भिडियो, लङ भिडियो भएन। त्यही भएर अब के गरौँ सोच्दैछु। म चाहिँ अब भर्खरै युट्युब खोलेको, मैले भर्खरै चलाउन लागेको हो नि त युट्युब। भ्लगिङ चाहिँ मैले भर्खरै सुरु गरेको, त्यति नलेज चाहिँ मलाई छैन, त्यही पनि सिक्दैछु बिस्तारै बिस्तारै बनाउने कोसिस गर्दैछु। र यस्तै हो, एकैचोटि त कोही पर्फेक्ट हुँदैन, बिस्तारै बिस्तारै नै सिकिने हो र म सिक्दै जाँदैछु। र भाइहरूलाई पनि राम्रो भाइहरूको कमेन्टको लागि चाहिँ thank you so much. मेरो भिडियो हेरिदिनुहुन्छ भाइहरू, मलाई खुसी लाग्छ। र हेरौँ भिडियो चाहिँ अब केबाट हुन्छ। म चाहिँ त्यही काइन मास्टरबाटै गर्छु र मलाई थाहा पनि छैन, त्यति नलेज छैन अब। र हामी चाहिँ तयार भइसकेको छु। बाबु, ठुलो बाबु चाहिँ तयार भइसकेको छ, सानो बाबु चाहिँ सुतेको छ अहिले। बाबुलाई पनि लैजाने भनेको त्यस्तै छ। र यहाँको मौसम चाहिँ गर्मी छ, पानी रातमा पानी परे पनि अहिलेसम्म पनि गर्मी नै छ। र चाहिँ मम्मी चाहिँ काम गरेर अनि हामी जान्छौँ त्यहाँ। र हेरौँ कति भिडियो बनाउँछु म, किनकि म चाहिँ यसरी पब्लिकमा चाहिँ मतलब सबैसँग भिडियो चाहिँ बनाएको छैन, त्यही भएर बनाउनु त्यही पनि कोसिस गर्नेछु बनाउन। र यी चाहिँ मेरो बजी हुन्, मामा घरको बजी,
खोइ रुममा पठाउनु लाग्यो। खोइ को हुन्?
मेरो मामा घरको बजी, मेरो मम्मीको मम्मी। र यो बजीलाई पनि सन्चो छैन, त्यही भएर बजी हिजो आउनु भएको थियो यहाँ, हस्पिटल गएर आउनुभयो। र बजी चाहिँ घरमै बस्छन् यहीँ, हामी चाहिँ जान्छौँ। र मेरो मम्मीको चाहिँ 5वटा बहिनी मात्र हुन्, मामा चाहिँ छैनन् हाम्रो। अय्या यस्तो सन्चो नभएर आज कति पनि जाँगरै छैन मलाई, त्यही पनि जानु त पर्यो।
तयार भयो मम्मी, बाबु त सिया छ।
खिला अलि झा भनेको।
र अब हामी त तयार भइसकेको छौँ, एकछिन उ गरेर अनि हामी जान्छौँ। र अब चाहिँ हामी चाहिँ जाँदैछौँ। र मैले चाहिँ आज लगाएको छु ब्लू कलरको कर्सेट। र यो चाहिँ मलाई अङ्कलले ल्याइदिनु भएको, अङ्कलको गिफ्ट हो यो। ल सामान यहाँ चाहिँ बाबु पनि छ। ए आज चाहिँ मम्मी, हाम्री मम्मी राम्रै देखिनु भएको छ। ए बाबु चाहिँ हिरो हो, ह्यान्डसम बोय खै, ह्यान्डसम बोय खै। आज चाहिँ काव्यांशको बहिनी पनि आएछ नि, त्यहाँ आएछ नि। के को ला मेरो भाइ किन हो लुक छ?
दिजु, विनिताको फेभरेट के हो विनिता?
बिन्ता
चिकन चाउमिन, चिकन ललिपप
होइन के भन, चिकन मात्र।
उसले ल्याउनु ल्याउनु मगान बरबाट झोलमा आउँछ कि नै यहाँ?
के भएको?
250 रुपियाँ ऊ राखिदियो होला डेलिभरी
के
र यता मेरो भाइ,
चार्ज।
250 रुपियाँ हट।
हाम्रो स्याली नदी, स्याली खोला, खोला नदी जे भन्यो भने।
नदी वा खोला, मैना खोला, मैना खोला, मैना खोला को नाम।
र हामी चाहिँ उताबाट आयौँ होइन।
स्कुल यो मेरो भाइ बहिनी सबै पढेको स्कुल।
र यहाँ चाहिँ म पढेको स्कुल, मैले
मेरो भाइ पढेको,
मेरो भाइ दिदी
10सम्म पढेको
मेरो भाइ
बहिनी सबै।
स्कुल नै, हामी सबै पनि यहीँ पढेको, भाइ बहिनी।
पढेको भन्नु हल्का भाइ
र यहाँ चाहिँ मैले 10सम्म पढेको school Shri Bright Star boarding school.
म चाहिँ पढेको होइन साथीहरू, यहाँ पढेको होइन म। खत्तर
यो चाहिँ ओम शान्ति, हाम्रो बज्यै आउँछन् नि यहाँ ओम शान्तिमा बिहान बिहान ज्ञान ध्यान गर्न कि ज्ञान लिन।
बिहान बिहान भात खानु, भात खान, भात खान, भात खान।
र हामी चाहिँ अब जहाँ बर्सेको हो त्यहाँ पुगिसक्यो। र म चाहिँ अब भिडियो बनाउँछु कि नै त्यहाँ थाहा छैन।
भिडियो होइन त।
र हामी चाहिँ ऊ त्यो घर हो, यो ब्लू कलरको देखिनेवाला घर, यहीँ जाँदैछौँ। र टाइम चाहिँ 5 बजिसकेको छ र हामी पनि आइसकेको छौँ घर। आज चाहिँ हाम्रो घरमा छन् धेरै पाहुना। र त्यहाँ हिजो चाहिँ बिहा थियो, बिहाबाट पनि आउनुभएको थियो। र आज चाहिँ हाम्रो घरमा को को छन् भन्नुपर्दाखेरि आज मैले बज्यैलाई चाहिँ देखाएको थिएँ। र आज हाम्रो घरमा आउनु भएको छ फुपू, हाम्रो बज्यै सबै।
बाबालाई सबैले खाएको।
यिन चाहिँ हाम्रो मेरो मामा घरको बज्यै,
कसलाई हो?
यिन चाहिँ के हाम्रो मेरो ड्याडीको माइजू र मेरो चाहिँ बज्यै। र यिन चाहिँ फुपू, मेरो फुपू, मेरो आफ्नै फुपू, एकलौते फुपू।
दोलती हो।
यिन चाहिँ दोलते फुपू, यिन चाहिँ अर्को फुपू। र अब चाहिँ अङ्कललाई चाहिँ देखिसक्नुभयो सबैले। र यहाँ चाहिँ मेरो आन्टी,
हाई भयो हुन्छ।
हाम्रो आन्टी पनि हिरोनी छन्। अङ्कल हिरो भएपछि आन्टी त हिरोनी भइहाल्ने भयो। के छ? ए बाबु त्यहाँ नजा, बाबुको काम त्यसो गर्ने नि बाबु, तल तल, ए यता तल। काव्यांश त धेरै ज्ञानी भइसकेको छ, मामा घर आएपछि काव्यांश त धेरै ज्ञानी भएछ, सब काव्यांशको तारिफ गर्दैमा छन्। आज चाहिँ बहिनीलाई भेटेर आए हो, बहिनीको त भिडियो बनाउन पाएन, तर बहिनीलाई भेट्या हो नि हजुरले, बागफाटाको बहिनी, काव्यांशको बहिनी। यता आउन, तल त्यहाँ नजाउनु बाबा, त्यसो नगर, आमा पनि भिडियो हेर्ने हो नि त, उहाँ फुपू पनि हेर्ने हो नि। ल भनिदेऊ त बाबु, आज हजुरले कसलाई भेट्या हो?
आज मैले मामुलाई भेटेँ।
आज कसलाई भेट्या हजुरले?
आज मैले मामुलाई भेटेँ।
यिन चाहिँ हाम्रो अर्को बजे, हाम्रो ड्याडीको माइजू, माइला माइजू, अघिका चाहिँ जेठो माइजू, यिन चाहिँ माइला माइजू, कान्छा माइजू चाहिँ पहाड छन्।
म बुवा जिउनु माइजू माइजू।
र मम्मी के गर्दा छन्? र हामी चाहिँ भर्खर आयौँ त्यहाँ वर्षीबाट। मैले वर्षीमा चाहिँ भिडियो बनाएन। बजे चाहिँ आफ्नो छोरीहरूलाई यहाँ ऊ अङ्गुर बाँड्नुमा छन्, मलाई दिने होइनन् बजे।
नाच्ने नखाइले हुन्छ।
यहाँ बजे चाहिँ आफ्नो चेलिनका लागि लुका लुका राख्दो रहेछ। बजे त छोरीका लागि, आफ्नो छोरीहरूको लागि लुका लुका राखेका छन् अङ्गुर। ल बाबु हजुर अङ्गुर खाने हो। यहाँ म चाहिँ बाबुलाई दिँदैछु अङ्गुर। अहिले बाबुले यस्तो गर्दैछ, चाउचाउ खाँदैछ। लु बाबा, ल म चाहिँ बजेले आफ्नो छोरीलाई दिएँ, म चाहिँ आफ्नो छोरोलाई दिँदैछु अङ्गुर। ल बजेले चाहिँ आफ्नो छोरीलाई दिएँ, म चाहिँ आफ्नो छोरोलाई दिँदैछु अङ्गुर।
ए मेरो भाइहरूको फौज फक्कड आयो। मेरो भाइहरू हेर, यो ठुलो, यो त्यो पछि अर्को सानो, त्यो पछि सानो, त्यो पछि सानो, अर्को कहाँ गयो मोटो?
धेरै सानो भइहाल्यो।
मोटो भाइ त कहाँ गायब भयो?
सबभन्दा सानो हुनाले देखिएन।
उता यति धेरै भाइ छन् मेरा। यो चाहिँ बहिनी, यो चाहिँ अब चाहिँ यहाँ पुल बन्नेवाला छ यहाँ लन्डन। यो खोला हो।
यो हाम्रो घाँस चरी हो।
यो रुखभन्दा उता चाहिँ घर छ हाम्रो, यो रुखभन्दा उता पारी। र यहाँ चाहिँ यो खोला हो।
यो नदीमा चरी
यो बर्खामा चाहिँ पुरै भरिन्छ यो खोला चाहिँ। आजभोलि चाहिँ यसमा पुरै घाँस लगाएको छन्। यो चाहिँ मम्मीहरूले लगाउनु भएको घाँस, यो मम्मीले, उता चाहिँ आन्टीले लगाउनु भयो। यो चाहिँ सब मम्मीले घाँस लगाएका छन्। र हामी चाहिँ जाँदैछौँ चाउमिन खानको लागि, बिस्तारै भन्नु पर्यो भाइहरू चाहिँ सुनि। र हामी चाहिँ जाँदैछौँ अब चाउमिन खानको लागि। यो चाहिँ खोला हो। अहिले चाहिँ त्यस्तो खोला जस्तो त लाग्दै छैन, तर बर्खामा चाहिँ यो पुरा भरिन्छ। र यहाँ चाहिँ पुल बन्नेवाला छ अरे। अब कहिले दसैँसम्म चाहिँ रेडी हुन्छ सायद। यहाँदेखि यो यहाँदेखि उता सिधा त्यहाँसम्म चाहिँ झुलङ्गे पुल बन्छ सायद। र हाम्रो पसल पनि आइसक्यो। हामी चाहिँ यहीँ खाने हो चाउमिन। हामीले चाहिँ लिएर आयो चाउमिन।
कि नदीमा खाएर आउने कि नदीमा खाने?
चाउमिन पार्टी नदीमा गएर। र हामी चाहिँ त्यो मतलब पसलवाला चाहिँ हाम्रो अङ्कल पर्नुहुन्छ। अङ्कलले चाउमिन प्याकै थियो अरे, प्याक गरेर चाउमिन लैजाऊ भनेर हालिदिनु भयो। हामीले समाएर लिएर आयो चाउमिन। अब यो चाउमिन को को खाने हो घरमा लगेर खै थाहा छैन।
म त कसैलाई दिने भाइ।
भाइले देख्यो भने कति धेरै गयो भने फोहोर फक्कर।
गएछ हाम्रै गोठा, मेरै गोठा।
बाब्रे, यो चाउमिन कसरी खानु थाहा छैन, कसरी बचाउनु हो सबैबाट।
म पछाडि पो ढोका
भाइ बहिनी भएपछि यति धेरै भएपछि यही हुन्छ प्रब्लम। हामी त्यही खाए भए त खाएकै हुन्थ्यो, कि त उहाँलाई खाए भए हुन्थ्यो।
हाल्दै भने
अङ्कलले उनले हालिदिए, उनले आज म सोचेँ प्लेटमा हालिदिनु भनेर, त्यसलाई अङ्कलले सिधै पन्नीमा हालेर प्याक गरिदिनु भयो।
म पनि
हामीले समाएर लिएर आयो। ठिक छ, कसरी लुकाउनु हो थाहा छैन। अब चाहिँ हामी घर गएर अनि खान्छौँ चाउमिन कि बाटोलाई खान्छ त। आज हामी गर्दैछौँ खोलामै चाउमिन पार्टी। घर लग्यो भने यो त मिल्ने होइन, त्यही भएर हामी चाहिँ यहीँ खाँदैछौँ चाउमिन।
चाउमिनको लागि डन्डा पनि रेडी।
चाउमिनको लागि जुगाड हेर, चपस्टिक हाम्रो चम्मच छैन, चपस्टिक तैँले त दुई बनायो, मेरो त एकै छ। र अब चाहिँ कसरी खान्छौँ हामी चाउमिन दुई पिरो भयो तर। र हामी चाहिँ चाउमिन साउमिन खाएर घर पनि आइसक्यो। अब घर पुग्दैछ। पिरो भयो तर खान त खायौँ। र अब चाहिँ पानी खान्छौँ हामी गएर। र के गर्दैछन् अरू हेरौँ। यो चाहिँ आन्टीको गोठ हो। र यहाँ चाहिँ अँध्यारो पनि भइसकेको छ। अब चाहिँ सबै आज चाहिँ यहाँ यति धेरै मान्छे भरिया छन्, सबै खाना खाँदैछन्। यहाँ चाहिँ बज्यैहरू खाना खाँदै हुनुहुन्छ, हाम्रो बज्यैहरू सब। र आज चाहिँ हाम्रो घरमा कति मान्छे छन्?
आज छन् मान्छे मेला भन्छ।
एक दिनको लागि मात्र पाहुना हुन्, फेरि आफ्नो आफ्नो घर गएपछि फेरि हुन्छ यहाँ सुन। यहाँ चाहिँ बहिनी नानी चाहिँ खाना खाँदैछिन्। बाहिर चाहिँ अँध्यारो भइसक्यो, सबै चाहिँ खाना खाँदैछन्। आज चाहिँ पुरै घर भरिया छ, फुपू बजै सबै भएर। आज भाइहरूले सबैले घर भरिएको छ र सबै खाना खाँदैछन्। आधा त्यहाँ भात खाँदैछन् आन्टीकोमा, र आधा बज्यैहरू चाहिँ यता रोटी खाँदैछन्, किनकि बज्यैहरू चाहिँ रोटी खानुहुन्छ नि त, भात खानुहुन्न। अनि बज्यैहरूको लागि रोटी पाकेको छ, मम्मी रोटी बनाउँदै हुनुहुन्छ, रोटी खाँदैछ र म चाहिँ बनाउँदैछु भिडियो। र अब चाहिँ म एकछिनमा म पनि खान्छु। सानो बाबु चाहिँ सुतिसक्यो र ठुलो बाबु चाहिँ खाना खाँदैछ। सबै खाना खाँदैछन्। र आज चाहिँ रमाइलो भइरहेछ, जे होस् मान्छे हुनाले सबै हुनाले।
यता हाम्री बहिनी खाइसक्यो, भयो त धो। अघि त्यत्रो चाउमिन खाएर पनि अझै खाना खाए। लक्ष्मी बिचारी आज दिनभरि के खायो दिने, चाउमिन खायो। डेडीले चोरी चोरी चाउमिन खायो नदीमा बसु बसु भएर।
को भयो? खालि हा अब।
लक्ष्मीले पनि खाना खाइसक्यो, बहिनीले पनि। बाई बाई ल बाँकी भन्नुहोस्, निकै पढे।
निशितलाई पुगाउनु गए जान त।
बाई बाई भनिदेऊ न।
पछाडिको मान्छे अलि अलि उसो भयो निको हुन्छ।
हिजो चाहिँ यति धेरै मान्छे थियो हाम्रो घरमा, आज चाहिँ सबै गए, भाइ पनि गयो र बज्यूहरू पनि गए। अब चाहिँ एउटा बज्यै र फुपू छन् घरमा,